हेलो सम्पूर्णमा सेवा नमस्कार। मेरो पारुहाङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मेरो धादिङसम्मको यात्रा हेर्न सक्नुहुन्छ। म फुर्के खोला आइपुगिसकेको छु। यो शहीद गेट रहेछ, यहाँदेखि चाहिँ धादिङ जाने बाटो रहेछ भने मेरो राइटतिर भने चाहिँ काठमाडौँ जाने बाटो हो। हेर्न सक्नुहुन्छ म धादिङसम्म के कस्तो रहेछ सम्पूर्ण देखाउँदै जानेछु। तपाईहरुले यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। अहिले चाहिँ म यहाँ ठ्याक्कै यहाँ तल भनेको त्रिशुली नदी बगिरहेछ, हेर्न सक्नुहुन्छ। धादिङसम्म पुग्दा के कस्तो छ म सम्पूर्ण देखाउनेछु तपाईँलाई। मेरो चाहिँ अहिले गाडी आइसकेर यहाँनिर स्ट्यान्डमा बसिसकेको छ। अब यो गाडीमा गएर तपाईँहरूलाई म के कस्तो रहेछ सम्पूर्ण देखाउँदै जानेछु। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ शहीद गेट रहेछ। यो शहीद गेटकै मुनिबाट चाहिँ मेरो गाडी लागिरहेछ। अहिले चाहिँ हाम्रो धादिङतर्फ यात्रा बढिरहेको छ। हेर्न सक्नुहुन्छ यो बाटोमा भेटिने चोकहरू, बजारहरू। यहाँ खेती भनेको चाहिँ एकदमै धेरै भनेको चाहिँ यहाँनिर घिरौलाको देखेँ मैले चाहिँ। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउने छु। यो भनेको चाहिँ एकदमै धेरै घिरौला रोपिएको छ। हेर्न सक्नुहुन्छ, यो घिरौलाको इसुसको मचान जस्तो लाएर रोप्नु हुँदो रहेछ यहाँनिर। यो धादिङ जाने बाटोहरूमा चाहिँ एकदमै अत्याधिक धेरै मात्रामा घिरौला खेती गरिँदो रहेछ यहाँनिर। यो चाहिँ धादिङको बेसी बजार आइपुगेको छ। हामी हेर्न सक्नुहुन्छ, यो चाहिँ धादिङ यस्तो रहेछ बेसी पुच्छर बजार पनि भन्दो रहेछ यसलाई। फाइनली हामी धादिङ बजार आइपुगेर पनि फेरि हामी धादिङकै सल्यानटारको अपोजिट ज्वालामुखी गाउँतर्फ को लागि गाडी अगाडि बढिसकेको छ। अब हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ बाटोमा के कस्तो रहेछ सम्पूर्ण देखाउँदै जानेछु। सल्यानटार पनि देखाउने छु तपाईँहरूलाई। उहाँहरूले भनेअनुसार म सल्यानटार चाहिँ एकदम सुन्दर ठाउँ छ अरे, के कस्तो छ म तपाईँहरूलाई सम्पूर्ण देखाउने छु, हेरेर साथ दिनुहोला।
त्यो उसमा गएर के अरे तार छ नि तार, त्यो मसिनो तार हुँदैन त्यो वायरिङ गर्ने तार के हो, त्यो दुईटा तार चाहिँ के अरे भनौँ मसिनो तार चाहिँ त्यो बेरेर
त्यो चाहिँ गोर्खा जिल्ला, यो पारिपट्टि देख्ने। ए हजुर, ऊ यो माथिको डाँडा चाहिँ त्यो बादल लाग्यो।
त्यो त धादिङै पर्छ। धादिङ चाहिँ हाम्रो छापथोक भन्छ।
हजुर हजुर। ए यो चाहिँ सलेन्टार है।
यो चाहिँ यो बिचको टार चाहिँ सलेन्टार।
यो खोला चाहिँ
आँखो खोला, पारी बुढी गण्डकी,
बुढी गण्डकी, ए पारिपट्टि गोर्खा।
बुढी गण्डकी, गोर्खा जिल्ला।
गोर्खा जिल्लाको ऊ त्यो टावर छ नि तपाईँ सबभन्दा त्यही हो।
हजुर हजुर। ए यो त धादिङ होइन?
यो चाहिँ धादिङ ज्वालामुखी।
धादिङको कुन ठाउँमा भन्नुभयो? ज्वालामुखी। ए यो त कति मजाको मैदान रहेछ हौ।
यो चाहिँ हाम्रै यता धादिङै पर्छ।
ए हजुर, के टार भन्नुभयो?
एकल टार भन्ने हो, एकल टार।
एकल टार? यो तलको होइन यो?
ऊ पारीको चाहिँ घाटबेसी, त्यो हरियो हरियो भएको
यो एकल टार, यो घाटबेसी, यो माथिको चाहिँ सलेन्टार नि?
यो सलेन्टार माथिको यो
यो चाहिँ सलेन्टार रहेछ।
यति हो हाम्रो, यतै मात्रै हो तामाङ बस्ती। हाम्रो यो वरिपरि
ए तपाईँहरू के के तामाङ हुनुहुन्छ यहाँ?
वाइगा, अब त्यही हो, मम्बा सम्बा, बमजन,
ए
पाखरिन, त्यस्तै बमजनहरू छ, लोङजनहरू धेरै छ।
ए आमाहरूलाई
म्याच सकिएपछि त फेरि हर्जना लाग्ने के के लाग्ने भन्छ।
यो चाहिँ रोटेपिङ है, रोटेपिङ।
कहिले कहिले बनाइसकेको त्यो उयो हो के त्यो कुरा नगर केटा, तैँले त गर्दै नगर।
हेलो, कता हुनुहुन्छ?
नेपालको यता पश्चिम लमैछान गएको छु।
गाउँतिर के अरे के भन्छ पाल्पा।
लमाइ हिजो भर्खर आएको लमाइ त, लमाइ भनेको धनगढीबाट।
ए म पाल्पा जाउँ भनेर भनेको, फेरि सर आउँदै हुनुहुन्छ, त्यही भएर अनि
हाम्रो माथिहरू निर्मायाको बिहा भएछ, सेल्फीले
अँ मैले बाटोमा भेटेको थिएँ।